इरानको वायुसेना अहिले पनि सन् 1970को दशकका अमेरिकी F-14 Tomcat, F-5 tiger तथा पुराना MiG-29 जस्ता जेट विमानहरूमा निर्भर छ। यीमध्ये धेरै विमानहरू उडान गर्न योग्य समेत छैनन्। इन्टरनेसनल इन्स्टिच्युट फर स्ट्राटेजिक स्टडीको रिपोर्ट अनुसार इरानसँग करिब 150 लडाकु विमानहरू भए पनि तीमध्ये अधिकांश प्राविधिक रूपमा पुराना र मर्मत सम्भारको अभावमा जीर्ण अवस्थामा छन्। त्यसो त भर्खरै भएको इरान इजरायल युद्धमा इरानको वायुसेनाको यो कमजोरी छर्लङ्ग देखिएको छ, जहाँ इजरायली विमानहरूको अगाडि इरानी वायुसेनाले प्रभावकारी प्रतिरोध देखाउन सकेन। तर इरानको यो अवस्था अब परिवर्तन हुन सक्छ। तेहरानले बेजिङसँग चीनको अत्याधुनिक J-10C fighter jet खरिद गर्ने सम्झौता अन्तिम चरणमा पुर्याएको छ। आफ्नो मिसाइल क्षमतामा अब्बल देखिँदै आएको इरानले यदि चीनबाट यी लडाकु विमानहरू पायो भने उसको हवाई शक्तिमा ठूलो परिवर्तन आउनेछ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी मध्यपूर्वको यही जटिल भू राजनीतिको विश्लेषण गर्दैछौँ, जहाँ एउटा क्षेत्रीय युद्धलाई विश्वव्यापी शक्ति सङ्घर्षको लागि अनन्तकालसम्म चलाउने खतरनाक तयारी हुँदैछ। यो खतरनाक तयारी र विश्वव्यापी शक्ति सङ्घर्षको केन्द्रमा दुई प्रमुख खेलाडीहरू छन्। एकातर्फ आफ्नो प्रभुत्व जोगाउन सङ्घर्ष गरिरहेको अमेरिका र अर्कोतर्फ उसलाई चुनौती दिइरहेको चीन। मध्यपूर्वमा सल्किरहेको यो आगोले अमेरिकालाई पोल्न सक्छ, तर त्यसको धुवाँले बेजिङलाई आफ्नो रणनीतिक चाल चाल्न मद्दत गर्दछ। चीनले इरानलाई गर्न लागेको हतियार आपूर्ति त्यही रणनीतिको एउटा सानो हिस्सा मात्र हुन सक्छ। अब यहाँ प्रश्न उठ्छ, आखिर चीन किन मध्यपूर्वको अस्थिरतामा आफ्नो लागि अवसर देखिरहेको छ? हो, हामीले यसको जवाफ पाउन चीनको भित्री आर्थिक स्वार्थ र रणनीतिक बाध्यताहरू बुझ्नुपर्ने हुन्छ। चीनको रणनीतिक बाध्यता। चीनले इरानलाई किन समर्थन गर्न सक्छ भन्ने प्रश्नको उत्तर उसको आर्थिक र रणनीतिक आवश्यकताहरूमा लुकेको छ। चीन विश्वको सबैभन्दा ठूलो तेल आयातकर्ता हो र उसको ऊर्जा सुरक्षा मध्यपूर्वको स्थिरतामा गहिरो रूपमा निर्भर छ। चीनले समुद्री मार्गबाट आयात गर्ने कुल कच्चा तेलको लगभग 10 देखि 15% इरानबाट आउँछ भने सम्पूर्ण खाडी क्षेत्रलाई हिसाब गर्ने हो भने यो आँकडा 50% भन्दा बढी हुन आउँछ। यो विशाल निर्भरताले चीनलाई यस क्षेत्रको कुनै पनि अस्थिरताप्रति अत्यन्त संवेदनशील बनाउँछ। यदि इजरायलले इरानको ऊर्जा पूर्वाधारमाथि हमला गर्यो वा स्ट्रेट अफ हर्मुज बन्द भयो भने त्यसको असर तेहरानमा मात्र सीमित रहने छैन, बरु त्यसको तरङ्ग बेजिङसम्म पुग्नेछ। हर्मुज जलडमरू विश्वको सबैभन्दा महत्त्वपूर्ण तेल मार्ग हो, जहाँबाट विश्वको लगभग 20% तेल आपूर्ति हुन्छ। यस मार्गमा कुनै पनि अवरोधले विश्वव्यापी तेलको मूल्यमा अत्यधिक वृद्धि हुनेछ र चीनको औद्योगिक उत्पादन र आर्थिक वृद्धिलाई गम्भीर धक्का दिनेछ। चीन यो मूल्य चुकाउन कहिल्यै तयार छैन। त्यसो त चीनको स्वार्थ तेलमा मात्र सीमित छैन, यसको पछाडि एउटा ठूलो रणनीतिक सोच पनि छ। यदि इजरायल इरान युद्ध चर्कियो र त्यसमा अमेरिका प्रत्यक्ष रूपमा सामेल भयो भने चीनले आफूले चाहेको रणनीतिक गहिराई प्राप्त गर्नेछ। मध्यपूर्वमा एउटा लामो र महँगो युद्धले अमेरिकाको ध्यान, स्रोत र सैन्य शक्तिलाई त्यतैतिर तान्नेछ। यो अमेरिकाको लागि एउटा यस्तो युद्ध हुनेछ जसको लागि उसले योजना बनाएको थिएन र जसबाट बाहिर निस्कन पनि सजिलो हुने छैन। अमेरिकाले इरानसँग लड्न खर्च गर्ने हरेक डलर चीनलाई रोक्न गरिने खर्चबाट कटौती हुनेछ। जसरी अमेरिकाले युक्रेनमा रुसलाई कमजोर बनाउन प्रोक्सी युद्धको रणनीति अपनाएको छ, ठिक त्यसैगरी चीनले पनि मध्यपूर्वमा अमेरिकालाई अल्झाएर आफ्नो शक्ति बढाउने अवसर खोजिरहेको छ। अमेरिकी व्यस्तता बेजिङको सुनौलो अवसर। चीनको सबैभन्दा ठूलो हतियार भनेको अमेरिकाको ध्यान भङ्ग गर्ने क्षमता हो। इतिहास साक्षी छ, जब जब अमेरिका मध्यपूर्व वा अन्य कुनै क्षेत्रमा लामो युद्धमा फस्ने गर्छ, तब तब उसका प्रतिस्पर्धीहरूले त्यो अवसरको फाइदा उठाएका छन्। अफगानिस्तान र इराकमा चलेका अनन्त युद्धहरूले अमेरिकाको आर्थिक र सैन्य स्रोतमा ठूलो नोक्सानी पुर्याएको थियो र विश्वमा उसको छविलाई पनि कमजोर बनाएको थियो। चीन अमेरिकाको यही ऐतिहासिक कमजोरीको फाइदा उठाउन चाहन्छ र इरानलाई अमेरिकाको लागि अर्को अनन्त युद्ध बनाउन खोजिरहेको छ, ताकि बेजिङले आफ्नो वास्तविक लक्ष्य ताइवानमाथि ध्यान केन्द्रित गर्न सकोस्। यदि इरानसँगको द्वन्द्व अर्को अनन्त युद्धमा परिणत भयो भने चीनलाई आफ्नो प्रमुख राष्ट्रिय लक्ष्य ताइवानमाथि ध्यान केन्द्रित गर्ने अभूतपूर्व अवसर मिल्नेछ। ताइवानलाई चीन आफ्नो अभिन्न अङ्ग मान्दछ र आवश्यक परेमा बल प्रयोग गरेरै भए पनि विलय गर्ने बताउँदै आएको छ। हाल अमेरिकी सैन्य उपस्थिति र ताइवानलाई दिइएको सुरक्षा ग्यारेन्टी नै चीनको लागि सबैभन्दा ठूलो बाधा हो। तर यदि अमेरिकी सेना, नौसेना र वायुसेना मध्यपूर्वमा व्यस्त भए भने हिन्द प्रशान्त क्षेत्रमा चीनलाई रोक्ने अमेरिकी क्षमता स्वतः कमजोर हुनेछ। वासिङटन एकैपटक दुईवटा ठूला मोर्चामा लड्न सक्ने अवस्थामा छैन, विशेष गरी जब तीमध्ये एउटा युद्ध सुस्त अनि कष्टकर बन्दै जान्छ। यस्तो अवस्थामा बेजिङले ताइवान वरपर आफ्नो नौसैनिक उपस्थिति बढाउन, ताइवानमाथि आक्रमणको अभ्यास गर्न र विश्वव्यापी भाष्यलाई आफ्नो पक्षमा पार्न पर्याप्त समय र अवसर पाउनेछ। अमेरिकाको ध्यान भङ्ग हुनुले बेजिङलाई ताइवानमाथि कारवाही गर्न सक्ने आत्मविश्वास दिन्छ। उसले तुरुन्तै आक्रमण नगरे पनि वासिङटनको व्यस्तताले रणनीतिक नक्सालाई नै परिवर्तन गरिदिन्छ। यसले चीनलाई एसिया प्रशान्त क्षेत्रमा शक्तिको सन्तुलनलाई आफ्नो पक्षमा पार्ने खुल्ला हात दिन्छ, जबकि अमेरिका अर्को ठाउँमा अल्झिरहेको हुन्छ। शत्रुलाई कमजोर पार्न इरान युद्धमा लगानी। आफ्नो क्रान्तिपछिको अधिकांश समय इरानले भरपर्दो महाशक्तिशाली सहयोगी पाउन सङ्घर्ष गरेको छ। हुन त केही समयको लागि रुस इरानको निकट सहयोगी जस्तो देखिए पनि मस्को कहिल्यै पनि इरानका लागि भरपर्दो साझेदार हुन सकेको छैन। रुसले इरानलाई अत्याधुनिक हवाई रक्षा प्रणाली र लडाकु विमान दिने बाचा गर्यो, तर उसको त्यो बाचा कि त ढिलो हुन्थ्यो कि त पुरा नै हुँदैनथ्यो। उदाहरणका लागि इरानले रुससँग दर्जनौं Su-35 लडाकु विमान खरिद गर्ने सम्झौता गरेको वर्षौं भइसक्यो, तर अहिलेसम्म केही याक 130 तालिम जेट मात्रै डेलिभर भएका छन्। यसको एउटा प्रमुख कारण रुस इजरायललाई चिढ्याउन चाहँदैन भन्ने हो। हुन त यो सुन्दा अनौठो लाग्न सक्छ, तर रुस र इजरायलको सम्बन्ध धेरैले सोचे भन्दा गहिरो छ। इजरायलमा 10 लाखभन्दा बढी रुसी भाषीहरू छन् र पर्दा पछाडि उनीहरूको सुरक्षा उद्योगहरूबीच पनि सहयोग जारी छ। छोटकरीमा इरानलाई पूर्ण रूपमा समर्थन गर्दा रुसले धेरै कुरा गुमाउन सक्छ। यो अविश्वास दुईतर्फी छ। इरानले पनि सधैँ युरोपसँग खुल्ला सम्बन्ध कायम राख्न खोजेको छ। फलस्वरूप उसका क्षेत्रीय लक्ष्यहरू प्राय रुससँग बाझिएका छन्। त्यसैले उनीहरूको गठबन्धन प्रतिबद्धतामा होइन, सुविधामा आधारित छ। यसको विपरीत चीन फरक रणनीतिका साथ अघि बढिरहेको छ। उसले इरानको कमजोरीलाई आफ्नो अवसरको रूपमा हेरेको छ। इरानलाई अत्याधुनिक J-10C Vigorous Dragon fighter jet बेच्ने सम्झौता यसैको एक हिस्सा हो। AESA radar र लामो दूरीको PL-15 मिसाइलले सुसज्जित यो 4.5 पुस्ताको विमानले इरानको हवाई क्षमतालाई कायापलट गर्न सक्छ। वास्तवमा मध्यपूर्वमा चीनको कुनै औपनिवेशिक विगत छैन, कुनै भावनात्मक बोझ छैन र कुनै क्षेत्रीय महत्वाकांक्षा पनि छैन। ऊ केवल तेल, व्यापार र प्रभाव चाहन्छ र यसको लागि दीर्घकालीन लगानी गर्न तयार छ। सन् 2021मा इरान र चीनले गरेको 25 वर्षे साझेदारी सम्झौता यसैको प्रमाण हो, जसले ऊर्जा, पूर्वाधार, दूरसञ्चार र सैन्य विकासमा दीर्घकालीन सहयोगको रूपरेखा प्रस्तुत गरेको थियो। यस सम्झौता मार्फत चीनले इरानबाट छुटमा तेल पाउँछ भने इरानले चीनको बेल्ट एन्ड रोड इनिसिएटिभ अन्तर्गत अर्बौं डलरको लगानी पाएको छ। इरानको लागि यो सम्झौता एक्लोपनबाट बच्ने माध्यम थियो भने चीनको लागि मध्यपूर्वमा आफ्नो स्थान बनाउने सुनौलो अवसर। प्रोक्सी युद्धको खेल। चीनको प्रभाव आर्थिक मात्र होइन, रणनीतिक पनि छ। यसलाई बुझ्न सिरियाको सन् 2011को घटनालाई हेरौँ। त्यतिबेला अमेरिका र युरोपले बशर अल असदको सत्ता परिवर्तनको लागि निकै जोडबल गरिरहेका थिए। त्यस्तो नाजुक अवस्थामा तेहरान असदको समर्थनमा उभियो। इरानको त्यो समर्थन वफादारीको कारणले थिएन, बरु एउटा रणनीतिक चाल थियो। असदलाई समर्थन गरेर इरानले एउटा ढल्दै गरेको राज्यमा आफ्नो बलियो पकड बनाउने मौका पायो। वास्तवमा कमजोर सहयोगीहरूलाई दिइने सहयोगले उनीहरूलाई आफ्नो स्वार्थ अनुकूल आकार दिन सजिलो हुन्छ। आज चीनले त्यही रणनीति इरानमाथि अपनाउने सोच बनाएको देखिन्छ। यदि इजरायल इरान द्वन्द्व लम्बियो र त्यसमा अमेरिकाले पूर्णस्तरीय सैन्य हस्तक्षेप गर्यो र इरान पूर्ण रूपमा पतन हुनबाट जोगिन सफल भयो भने चीन चुपचाप अगाडि आउन सक्छ। त्यहाँ उसले सेनाको साथमा होइन, उपकरणको साथ उपस्थिति देखाउन सक्छ। उसले इरानलाई लडाकु विमान, हवाई रक्षा प्रणाली र निर्देशित मिसाइल जस्ता प्रविधिहरू उपलब्ध गराउन सक्छ।
यदि यो समर्थन चुपचाप, निरन्तर र राडारको नजरबाट लुकेर भयो भने इरान अमेरिकाको लागि अर्को अनन्त युद्धमा परिणत हुनेछ। यहाँ बुझ्नुपर्ने कुरा के हो भने चीनको भौतिक समर्थनको उद्देश्य इरानलाई तत्काल युद्ध जिताउनु होइन, बरु यसको लक्ष्य युद्धलाई लम्ब्याइरहनु हो ताकि अमेरिका त्यसमा अल्झिरहोस्। सायद यही नै चीनको मुख्य उद्देश्य हो। चीनलाई इरानले युद्ध जित्नु आवश्यक छैन, उसलाई केवल इरान बाँचिरहोस् र अमेरिकी स्रोतहरूलाई रित्याओस् भन्ने चाहिएको छ। यसले अमेरिकाको राजनीतिक पुँजी र लजिस्टिक्सलाई एउटा यस्तो युद्धमा तन्काउनेछ जसको कुनै स्पष्ट निकास छैन। इरानको रणनीतिक स्वायत्तताको अन्त्य। हरेक जीवनरेखा एउटा लगाम पनि हो। यदि इरानले चिनिया समर्थन स्वीकार गर्यो भने त्यो सित्तैमा आउने छैन। जसरी असद सत्तामा रहन इरान र रुसमाथि निर्भर भए, त्यसैगरी तेहरान पनि यसपटक चीनको प्रोक्सीको भूमिकामा धकेलिन सक्छ र जब त्यो परिवर्तन हुन्छ, इरानले महसुस गर्नेछ कि अब निर्णय लिने शक्ति उसको हातमा छैन। यदि इरान चिनिया हतियार, पैसा र कूटनीतिक सहयोगमा निर्भर हुन थाल्यो भने चीनले बदलामा इरानका निर्णयहरूमा आफ्नो नियन्त्रण खोज्नेछ। यो प्रत्यक्ष शासन होइन, तर यस्तो प्रभाव हो जसले इरानका नीतिहरूलाई चीनको स्वार्थ अनुकूल बनाउन सक्छ र आवश्यक परेमा चीनलाई मन नपर्ने काम गर्नबाट रोक्न पनि सक्छ। विदेशी सहयोगले उसलाई युद्धमा टिक्न त मद्दत गर्ला, तर यसको बदलामा उसले आफ्नो स्वतन्त्र रूपमा निर्णय गर्ने क्षमता अर्थात् उसको रणनीतिक स्वायत्तता गुमाउनु पर्नेछ। यसको सबैभन्दा स्पष्ट उदाहरण होर्मुज जलडमरू हो। यस जलमार्गबाट विश्वव्यापी तेल ढुवानीलाई धम्की दिने इरानको क्षमता उसको सबैभन्दा बलियो हतियार हो। तर यदि चीन उसको संरक्षक बन्यो भने त्यो विकल्प समाप्त हुनेछ। चीनको लगभग आधा कच्चा तेल आयात खाडी क्षेत्रबाट हुन्छ र ऊ हर्मुज जलडमरूबाट हुने त्यही तेल प्रवाहमा निर्भर छ। बेजिङले आफ्नै ऊर्जा सुरक्षामा कुनै पनि अवरोध सहन गर्ने छैन। अर्को शब्दमा, इरानको सबैभन्दा ठूलो शक्ति प्रयोगविहीन हुन सक्छ, क्षमताको अभावले होइन, तर त्यो प्रयोग गर्ने अधिकार नभएर। प्रोक्सी बन्नुको विरोधाभास यही हो, अस्तित्वको लागि स्वतन्त्रता गुमाउनुपर्छ। इरान जति धेरै चीनमाथि निर्भर हुन्छ, त्यति नै उसलाई असदलाई इरान र रुसले गरे जस्तै व्यवहार गरिने जोखिम बढ्छ, जीवित राखिने तर कडा नियन्त्रणमा। युद्ध, व्यापार र विदेश नीतिका निर्णयहरू बढ्दो रूपमा बेजिङ हुँदै जानेछन् र लामो समयदेखि आफ्नो सार्वभौम सत्तामा गर्व गर्ने एउटा क्रान्तिकारी राज्यको लागि यो सायद सबैभन्दा कठिन मूल्य हुन सक्छ। निष्कर्ष, धेरैजसो अनन्त युद्धहरू एउटा समयसीमाको साथ सुरु हुन्छन्, तर त्यो कहिल्यै पुरा हुँदैन। इजरायल इरान बीचको द्वन्द्व जति लामो समयसम्म चल्छ, बाहिरी शक्तिहरू तानिने सम्भावना त्यति नै बढ्छ। चीनको लागि यो जोखिम र अवसर दुवै हो। छोटो युद्धले बेजिङलाई दर्शक बनाउँछ, तर लामो युद्धले विशेष गरी जहाँ अमेरिका तानिन्छ त्यहाँ चीनले आफ्नो भूमिका खेल्ने ठाउँ पाउँछ। यदि परिस्थितिहरू ठिक ठाउँमा आए भने बेजिङ सायद भविष्यमा के हुन्छ भनेर तयारी गरिरहेको हुन सक्छ। यो कुनै भावना वा विचारधाराको खेल होइन, यो शुद्ध भूराजनीतिक यथार्थ हो। चीनले मध्यपूर्वको विचारधारा वा अन्तर्राष्ट्रिय कानुनको वास्ता गर्दैन, उसलाई आफ्नो समय र अवसरको वास्ता छ। एउटा विचलित अमेरिकाले बेजिङलाई एसिया प्रशान्तमा शक्तिको सन्तुलनलाई आफ्नो पक्षमा पार्ने सबैभन्दा राम्रो मौका दिन्छ। यसरी मध्यपूर्वको एउटा क्षेत्रीय द्वन्द्वले विश्वव्यापी शक्ति सन्तुलनलाई नै पुनर्लेखन गर्न सक्छ, जहाँ अमेरिका दुई मोर्चामा फसेको हुनेछ र चीन चुपचाप आफ्नो विश्वव्यापी महत्वाकांक्षा पूरा गर्ने दिशामा अघि बढिरहेको हुनेछ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।